हेलो एभ्रिवान, नमस्ते। आज पनि तपाईहरुको माझमा हामी नयाँ भिडियोका साथ उपस्थित भइसकेका छौँ र आजको हाम्रो गन्तव्य वज्रयोगिनी मन्दिर र लप्से फेदीको रहेको छ। हेरौँ आजको यात्रा कस्तो रहनेछ।
बिहान 6 नबज्दै हाम्रा आँखाहरू खुलिसकेका थिए। अचेल रात छोटो हुने भएकाले बिहान सबेरै घामका सुनौलो किरणहरूले धरतीमा पाइला राखिसकेका रहेछन्। चराचुरुङ्गीका चिरबिर चिरबिर आवाज गुन्जिरहेको थियो बाटोभरि। चराको चिरबिर आवाज सुनेर मनै आनन्दित भयो। यात्रा थप रमाइलो भयो। जति जति उकालो चढ्थ्यौँ त्यति शिरशिर बतास चल्थ्यो, मन प्रफुल्लित हुन्थ्यो, लेकाली भेगमा पुगेको अनुभूति हुन्थ्यो। हामी आपसमा कुरा गर्दै अगाडि बढ्यौँ। अलि माथितिर पुगेपछि महाङ्काल देवस्थल भेटियो, जहाँ वज्रयोगिनी मातालाई पशु बलि चढाइँदो रहेछ। आज पनि केही व्यक्तिहरू बलि चढाउन आएका रहेछन्। कसैको खुसीको लागि आफ्नो प्राण उत्सर्ग गर्नका निम्ति तयार भएका ती निर्दोष प्राणीहरूको मलिन अनुहार देखेर हामी केही क्षण भावुक पनि भयौँ।
टाढेबाट आउनुभयो कि ए पालबारीबाट आउनुभयो? यहाँबाट जानु दिएन, जानु दिनु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँ उपत्यकाबाट झन्डै 20 किलोमिटर टाढा प्राचीन सहर साँखुमा अवस्थित वज्रयोगिनी मन्दिरमा छौँ र यो निषेधाज्ञाको समयमा मन्दिर बन्द रहेको जानकारी पाइसके पछाडि हामी मन्दिर पुग्नुभन्दा केही खुड्किलो तलतिरै बसेर यहाँहरूमाझ यो दृश्य देखाइरहेका छौँ।
बाटोमा केही श्रद्धालु भक्तजनहरू पूजा आराधना गरेर फर्किरहेका थिए भने कोही मन्दिर पुग्न हतार हतार देखिन्थे।
कलाकार
आत्यो के आत्यो।
यस्तैमा हामीले निषेधाज्ञाका कारण मन्दिर प्रवेशमा रोक लगाइएको कुरा थाहा पायौँ। मन्दिर प्रवेश गर्ने मुख्य प्रवेशद्वारबाट सोझै प्रवेश गर्न बन्द गरिएको रहेछ। यसरी सिधै प्रवेश गर्दा मन्दिर परिसरमा अनावश्यक भिडभाड हुने र सङ्क्रमण फैलने डरले अर्कै बाटोबाट मन्दिर पुग्ने र पालै पालो दर्शन गर्ने व्यवस्था मिलाइएको रहेछ।
चौरी चाहिँ त्यत्तिकै राम्रो।
मुख्य प्रवेशद्वार बन्द भएका कारण हामी अर्कै बाटो भएर मन्दिरतर्फ अघि बढ्यौँ। यो मन्दिरको निर्माणाधीन मुख्य गेट हो।
ओइ मारा।
छेउ नजाओस् न, प्लास्टिक यसो अलिक छेउछेउ गरेर लत्त तान्नु नि। तिमी यता आउँछ।
ल ल ल।
यस्तैमा हामी मन्दिर पुग्यौँ।
2072 को विनाशकारी भूकम्पले तहसनहस बनाएको मन्दिर पुनर्निर्माणको काम धमाधम भइरहेको रहेछ। भत्किएको भौतिक संरचनाले नयाँ जीवन पाइरहेको थियो। यद्यपि वज्रयोगिनी माताको मुख्य मन्दिर चाहिँ पुनर्निर्माण भइसकेर पुरानै अवस्थामा सजी सजाउ देखिन्थ्यो। बाँकी मन्दिरहरू धमाधम पुनर्निर्माण भइरहेका थिए। ऐतिहासिक, धार्मिक एवं पुरातात्विक महत्त्व बोकेको यो प्राचीन मन्दिर लगभग 500 वर्ष पुरानो भएको अनुमान गर्न सकिन्छ। वज्रयोगिनी माता विशेष गरी रातो अनुहार र तीन आँखा भएकी देवी हुन्। वज्रयोगिनी माताको दर्शन गर्नाले मनोकामना पूरा हुने, दुःख कष्ट नाश भएर जाने, वर्षौंदेखिका अधुरा कामहरू सम्पन्न हुने जस्ता जनविश्वास रहँदै आएको छ। यही जनविश्वासका कारण यहाँसम्म आई काठमाडौँ उपत्यका र वरिपरिका जिल्लाका वासीहरूले पूजा आराधना गर्ने गर्दछन्। यस मन्दिर परिसरमा वज्रयोगिनी, उग्रतारा, सिंहवाहिनीका मूर्तिहरू बनाइएका छन्। मन्दिरभित्रको तस्बिर र भिडियो खिच्न निषेध गरिएको हुनाले बाहिरी आवरण मात्रै क्यामेरामा कैद गर्न सक्यौँ। यहाँ 9वटा ढुङ्गायुगकालीन गुफाहरू पनि रहेछन्। तीमध्येको एउटा गुफालाई पाप धर्मको गुफा भनिन्छ। यही गुफामा यस मन्दिरका पुजारीले हरेक 12 वर्षमा 9 दिनसम्म ध्यान गर्ने चलन रहेको रहेछ।
दशहरी पनि आउनु पर्यो अब। अब आइएन भने।
यस गुफामा छिर्न सक्ने धर्मात्मा र छिर्न नसक्ने पापी हुन्छ भन्ने मान्यता रहँदै आएको छ। हामीले पनि गुफामा छिर्ने र निक्लने प्रयास गर्यौँ।
अब अर्को हात हेरौँ। भयो भने अब टोले ज्यान हुने अर्को।
अनि यो नआएपछि के गर्नु? अब यहाँबाट आउँदै आउँदैन त नि।
ल हुन्न, ल हुन्न हुन्न। केही समयको पर्खाइपछि बल्ल हाम्रो दर्शन गर्ने पालो आयो। वज्रयोगिनी माताको दर्शनपछि हामी फेरि लप्सेफेदीतर्फ अगाडि बढ्यौँ।
र यति बेला हामी बिहानको नास्ता भइसकेपछि फेरि पनि लप्सेफेदी झरनासम्म पुग्ने अठोटका साथ अगाडि बढ्यौँ। हाम्रो टिम यही हो र
भक्की अमिलो हो यो, भक्की अमिलो जस्तै छ त।
होइन होला, यो होइन।
अब त बाँधिएको केश खुला, अब त लजाएको नजर यता मोडा। छ होला,
अलिअलि देखियो। ल अब सिद्धिने मौसम पनि के अरे मौसम रे सिद्धिने सिजन सिद्धिने बेला भइसक्यो।
सिजन सिद्धिन लाग्यो।
थोरै मात्रै भेट्यो कि क्या, यति नै हो त, यति नै रहेछ ऐँसेलु। मिठो छ।
खडेरीको समयमा वनमा लागेको डढेलोले सल्लाका बोटहरू सुकेको रहेछ। पानी पर्न थालेपछि भर्खर भर्खर हरियो घाँसका मुनाहरू पलाउन थालेका रहेछन्। आगोको रापले पिल्सिएका सल्लाका बोटहरू भर्खर मुस्कुराउने कोसिस गरिरहेका थिए। यो त पुरै सफा भएर छ नि त,
त्यही भनेको फेरि पुरै सोत्तरै पारेको थियो।
डढेलोले। भर्खर भर्खर पानी पर्न थालेपछि अलिअलि यो नमुनाहरू पलाउँदै रहेछ।
अलिअलि
दसैँमा समेत पिङ खेल्न नपाएको वर्षौँ भइसकेको थियो। यस्तैमा पिङ खेल्ने अवसर पनि मिल्यो।
हालिसकौँ अनि त्यहाँबाट नि
पालै पालो पिङ खेल्यौँ,
होइन दाइ?
हाल्दा नि हुन्छ।
अँ हुन्छ।
रमाइलो भयो। साँच्चै त्यो समय एकदमै रमाइलो थियो।
ल
ल तिम्रो तिमीलाई पनि पुग्यो अब। ल साइला।
तिमीलाई स्कुटी दिउँला सपनामा,
तिमीलाई कारै दिउँला।
पक्कै छैन एकछिन, टुटिँदैन, बिस्तारै गरौँ।
राजधानीकै एक अङ्ग भएर पनि भर्खर सडक सञ्जालसँग जोडिएको यो लप्सेफेदी गाउँ निकै भिरालो देखिन्छ। शान्त छ, सहरको कोलाहलबाट धेरै टाढा छ, आफ्नै लयमा बाँचिरहेछ स्वच्छ हावापानीमा।
सफा छ है, एकदम सफा रहेछ। बिस्तारै अप्ठ्यारो छ बाटो। यो
चुना खरी रहेछ।
ए यो त के गम गम जस्तो नि हुन्छ होइन?
यो चाहिँ त्यसकै काम गर्छ।
ए
यो पहिला पहिला हामी सानो हुँदाखेरि यसको यसरी उधार्ने होइन, अनि यसलाई लगिसके पछाडि यसको यो यसको बिच भागबाट चाहिँ चोप आउँछ क्या, अनि त्यो चोपले चाहिँ कागजहरू टाल्न सहयोग गर्छ।
अँ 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 ए ए ए त्यही त, मैले सानो सानो मैले गाउँतिर चाहिँ थाहा हो, मलाई त यतातिर थाहै छैन। अहिले पो यसो हेरेर अँ जस्तो लाग्यो।
कस्तो रहेछ हेरौँ है त, म हेर्छु है त के
ल हुन्छ।
त्यो खास हुन त केही छैन, तलै ध्यान केन्द्र भनेको हिसाबले मात्र यसो बुझ्न खोजे केही रहेछ।
यहाँ के यस्तो गुफा जस्तो हामी के भेटिरहेछौँ यहाँ गाइस, के छ भने थाहा छैन।
अगाडि जाउँ,
अगाडि जाउँ न त हामी।
अगाडि देखाउनु त क्यामेरा।
त्यहाँ ल यता मासतिर पनि रहेछ, अगाडि देखाउनु।
बनाएको रहेछ।
यस्तैमा ध्यान केन्द्र पनि भेटियो। श्री वनदेवी ध्यान केन्द्रमा के के रहेछ मनमा खुल्दुली लाग्यो। हामी ध्यान केन्द्रतर्फ लाग्यौँ। बाटो साँघुरो थियो। मान्छेहरू सजिलै प्रवेश गर्न नसकोस् भनेर गुफाको बीचबाट बाटो बनाइएको रहेछ।
फाइनल्ली लप्चेफेदी झर्ना आइपुग्यो गाइस। त्यति ठुलो त छैन रहेछ। योचोटि खै पानी त परेको हो, त्यही पनि झर्ना एकदम सानो छ।
लामो समयको प्रतीक्षाको घडी समाप्त भयो। लप्सेफेदी झर्ना आइपुग्यौँ। एकैछिन परैबाट निहाल्यौँ।
माछा त त्यस्तै हो। खोजौँ त खोजौँ।
मनसुन सिजन भएर पनि प्रशस्त पानी नपरेका कारण झर्ना निकै सानो थियो। झर्नाको चिसो पानीमा खुब मजा लुट्यौँ, आनन्द उठायौँ।
ओहो, लास्टै हल्लिने रहेछ नि, भाँचिँदैन।
भाँचिन्छ भाँचिँदैन।
ओहो।
नजाने दाइ नजाने, लास्टै उ भइसकेको छ नि, ऊ जान पनि बेर छैन है, काँटीले सबै छोडिसक्यो।
ल म त नआउनु।
केही मानिसहरू दुवाली थुनेर माछा मारिरहेका थिए। यसरी यात्रामा नयाँ नयाँ दृश्यहरू देख्न पाइए, नयाँ अनुभूतिहरू सँगाल्न पाइए। आखिर जिन्दगी भन्नु पनि एक अनुभूति नै रहेछ।